Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरुले जाडोमा फुल्ने फुलहरू रोप्नुभयो त? मैले चाहिँ अब आज यो पिटुनिया फुलहरू रोप्न जाँदैछु। यो प्लान्टलाई चाहिँ मैले ल्याएको एक हप्ता जति भयो के। प्लान्ट चाहिँ हेल्दी नै छ, यस्तो राम्रोसँग नै ग्रोथ भइसकेको छ। यो प्लान्ट चाहिँ सानो पोलीमा भएको प्लान्ट ल्याएकी थिएँ कि मैले। मलाई फेरि ठुलो ठुलो प्लान्ट ल्याएर रोप्नुभन्दा चाहिँ सानो सानो बेर्नालाई नै आफूले केयर गरेर एकदमै राम्रोसँग ढकमक्क फुलाएको फुल हेर्न चाहिँ एकदमै मनपर्छ। त्यसैले चाहिँ मैले प्रायः जसो सानो सानो नै प्लान्टहरू ल्याउने गर्छु। मैले चाहिँ यहाँ चारवटा मात्रै पिटुनियाको फुलको बेर्नाहरू ल्याएकी छु। यो सबै बेर्ना चाहिँ राम्रोसँग नै यसरी ग्रोथ भइसकेको छ। मैले चाहिँ एक दुई दिन अगाडि नै यसलाई ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, तर टाइमै नमिलेको भएर चाहिँ आज बल्ल मैले यसलाई रोप्नको लागि टाइम निकालेर रोप्न जाँदैछु। यो पिटुनियाको फुल फेरि जाडोमा फुल्ने एकदमै राम्रो फुल हो नि त। यो फुल नरोपेसम्म चाहिँ मलाई जाडो महिनामा फुलहरू फुलाएको जस्तो नै लाग्दैन कि, एकदमै मजासँग ढकमक्क तरिकाले फुल्ने गर्छ। यो चाहिँ सिङ्गल पेटलको फुल हो। यो पिटुनियाको फुलहरू चाहिँ हामीले डबल पेटलमा पनि पाउन सकिन्छ। मलाई चाहिँ डबल पेटल पनि मनपर्छ, अझै सिङ्गल पेटलमा झन् एकदमै धेरै फुलहरू फुल्छ नि त। त्यसैले चाहिँ मैले यो सिङ्गल पेटलको मात्रै पाएको भएर सिङ्गल पेटल मात्रै ल्याएकी छु। पछि पाएँ भने चाहिँ डबल पेटल पनि एउटा दुईटा चाहिँ रोप्छु होला। हामीले यो सिङ्गल पेटलकोबाट चाहिँ बिउहरू कलेक्ट गर्न सकिन्छ, तर डबल पेटलको चाहिँ हामीले बिउ कलेक्ट गरेर बेर्नाहरू चाहिँ उमार्न सकिँदैन। मैले चाहिँ यो सिङ्गल पेटलको चाहिँ लास्ट इयरको पनि सिडहरू कलेक्ट गरेर बेर्नाहरू चाहिँ अलिकति उम्रेको छ, त्यो पनि पछि रोप्छु। अहिले चाहिँ यो चारवटा मात्रै रोपेर तपाईँहरूमा सेयर गर्छु है त साथीहरू। आउनुहोस् अब भिडियो सुरु गरौँ। खासमा त मैले अलि अगाडि यो प्लान्टहरू नरोप्नुको कारण चाहिँ मसँग खासै पटहरू एभाइलेबल नभएको भएर पनि हो क्या साथीहरू। मैले चाहिँ सिजनेबल फुलहरू रोप्ने पटहरूमा पनि अरू सबै फुलहरू रोपेर नै सबै राखेकी छु। यो तिनवटा पट चाहिँ मैले सिजनेबल फुलहरू रोप्नको लागि नै राखेकी थिएँ। यसमा हेर्नु न, यो म्यारीगोल्डको फुल यस्तो राम्रोसँग फुलेको थियो, अहिले चाहिँ सुकेको छ। अब यो सबैलाई उखालेर यो माटोमा नै मैले अब यही पटमा नै अब मैले यो फुलहरूलाई रोप्ने छु कि। यो चाहिँ तिनवटा पट छ, यो तिनवटा पट र एउटा चाहिँ अर्को पटमा चाहिँ रोप्नु पर्ला भन्ने सोचेर आज मैले यो माटोहरूलाई चाहिँ यो फुलहरू सबै उखालेर यसमा सुकाउँछु। एकदमै राम्रोसँग यसमा सुकाएर सुकाइसकेपछि मात्रै मैले फुलहरूलाई चाहिँ रोप्छु कि। हामीले माटोहरू तयार पार्दा चाहिँ एकचोटि घाममा सुकाएर युज गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ कि। त्यसमा किराहरू लागेको हुनसक्छ अनि धेरै नै गडेउलाहरू पनि हुने गर्छ नि त। त्यो ठुल्ठुलो गडेउलाहरूलाई चाहिँ हामीले यो माटोमा नराख्दा नै राम्रो हुन्छ। त्यसैले चाहिँ मैले अब यो सबै माटोहरूलाई सुकाउँछु। अनि अहिले बिहान मैले यो माटोहरू सुकाउन राखेकी छु, साँझ चाहिँ मैले यो प्लान्टहरू रोप्छु। यो म्यारीगोल्डको फुल पनि एकदमै राम्रोसँग फुलेको थियो। मेरो यो फुलहरू चाहिँ दसैँभन्दा अगाडिदेखि नै फुलेको थियो, अहिले चाहिँ अब यस्तो भएको छ। फेरि मलाई पट पनि चाहिएको छ, त्यसैले चाहिँ मैले अब यो सबैलाई निकालेर सुकाएर अनि मात्रै यो माटोहरू युज गरेर यो पटमा नै यो फुलहरू रोप्दैछु। मैले त्यो माटो सुकाएको चाहिँ बिहान सुकाउन राखेकी थिएँ, अहिले चाहिँ यत्तिको भइसकेको छ। एकदमै राम्रोसँग एक दिनको घामभरिमा चाहिँ सुकेको छ। अब चाहिँ मैले यसमा चाहिँ अरू यसलाई चाहिने सबै फर्टिलाइजरहरू एड गर्छु। यो माटो पनि हेर्नु न यस्तो राम्रो छ कि, यसमा पनि अलिअलि मलहरू त अझै पनि छ होला कि साथीहरू। एकदमै राम्रोसँग सोइल मिक्सर बनाएर मैले त्यति बेला पनि रोपेकी थिएँ। अब हुन त एकचोटि फुल रोपिसकेपछि त त्यसमा भएको न्युट्रिएन्ट्सहरू त सबै प्लान्टले लिने गर्छ। अब मैले यसमा अरू सबै फर्टिलाइजरहरू एड गर्छु अनि यो माटोमा नै त्यो प्लान्ट रोप्छु। यो माटो चाहिँ मैले तिनवटा पटबाट निकालेको माटो अलिकति थोरै हुन्छ कि जस्तो लाग्यो। मैले यहाँ एकदमै राम्रोसँग पहिला नै माटोहरू तयार गरेर राखेकी थिएँ। यसमा चाहिँ मैले किचन वेस्टबाट बनाएको फर्टिलाइजर पनि एकदमै राम्रोसँग मिक्स गरेर राखेकी छु। यसलाई चाहिँ अलिकति राख्छु। यसमा चाहिँ मैले हल्का हल्का खरानी पनि मिक्स गरेकी थिएँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, सेतो सेतो चाहिँ खरानी हो कि। खरानी पनि हामीले माटो मिक्सरमा मिसायो भने चाहिँ खरानीले पनि किराहरूलाई मार्ने काम गर्छ कि। तपाईँहरूसँग खरानी छ भने त्यो पनि मिक्स गर्दा चाहिँ राम्रो हुन्छ। मैले अलिकति यसमा चाहिँ माटो मिक्स गरेँ। यहाँ मसँग छ यो एकदमै राम्रोसँग डिकम्पोज भएको यो गोबर मल। मैले चाहिँ यो बोरामा लास्ट इयर नै राखेको होला कि, यस्तो राम्रो भएको छ नि फुर्र। यसलाई नै मैले मिसाउँछु।
4 भागमा 3 भाग चाहिँ माटो छ अनि मैले 1 भाग जति मात्रै यो गोबर मल मिसाउँछु, किनकि मैले अघि मिसाएको माटोमा पनि पहिले नै किचन वेस्टबाट बनेको कम्पोस्ट पनि राखेकी थिएँ। यसलाई चाहिँ मैले 1 भाग मात्रै मिसाउँछु। यस्तो राम्रो छ कि यो गोबर मल। हामीले यसरी गोबर मलहरू युज गर्दा चाहिँ आलो नै गोबर मलहरू चाहिँ युज गर्नु हुँदैन कि अलिक पुरानो भएको गोबर मलहरू युज गर्नुपर्ने हुन्छ। हामीले भर्खरै नयाँ गोबर मलहरू युज गर्यौँ भने चाहिँ त्यसमा एकदमै धेरै किरा हुने गर्छ अनि फेरि पछि हाम्रो प्लान्टहरू खराब गर्ने गर्छ कि त्यो किराहरूले। त्यसैले चाहिँ हामीले एकदमै राम्रोसँग डिकम्पोज भएको नै गोबर मलहरू युज गर्यौँ भने चाहिँ राम्रो हुन्छ। मैले चाहिँ 1 भाग जति यसरी गोबर मल मिसाएँ। अब म यसमा राख्दैछु पिनाको धुलो। पिनाको धुलो पनि फुल्ने फुलहरूको लागि एकदमै राम्रो हुन्छ कि यसमा चाहिँ धेरै नै न्युट्रिएन्ट्सहरू पाइने गरिन्छ। त्यसैले चाहिँ पिनाको धुलो चाहिँ सकेसम्म प्लान्टमा राख्दा नै एकदमै राम्रो हुन्छ। मैले चाहिँ प्रायः जसो फुलहरूमा चाहिँ यो पिनाको धुलो चाहिँ राख्ने गर्छु। प्रायः जसो भन्दा पनि मैले सबै प्लान्टहरूमा नै राख्ने गर्छु। यसै गरी अब मैले राख्दैछु फङ्गिसाइड। हाम्रो प्लान्टहरूमा फङ्गसहरूले एट्याक नगरोस् भन्नको लागि चाहिँ हामीले फङ्गिसाइड पनि मिक्स गर्नुपर्ने हुन्छ। तपाईहरुसँग फङ्गिसाइड छैन भने मैले अघि भने नि खरानी पनि राख्नुभयो भने चाहिँ फङ्गसलाई पनि काम गर्ने गर्छ कि खरानीले। अब अर्को चिज राख्दैछु मैले निमखली। निमखलीले पनि प्लान्टमा किराहरू लाग्न दिँदैन। किराहरू भयो भने पनि यसको तितोपनले चाहिँ किराहरू मर्ने गर्छ कि, अनि यसले फेरि फर्टिलाइजरको पनि काम गर्ने गर्छ। त्यसैले मैले अलिकति निमखली पनि मिक्स गरेँ। मैले चाहिँ यहाँ 3 भाग माटो लिएकी छु, 1 भाग जति गोबर मल। माटो चाहिँ एकदमै बालौटे खाले माटो छ, पहिला नै युज गरेको तपाईहरुले देखिसक्नुभयो। अनि त्यसमा मैले 2-3 मुठी जति पिनाको धुलो मिक्स गरेँ, थोरै फङ्गिसाइड अनि निमखलीको धुलो। मैले चाहिँ अरू त्यति धेरै केही पनि युज गर्दिनँ कि यति मात्रै हो मैले सबै फुलहरू रोप्दा राख्ने। पर्मानेन्ट फुलहरू रोप्दा चाहिँ अलिकति धेरै गोबर मल राख्छु, माटो अलिकति कम, अरू चाहिँ सबै नै मैले यसरी नै फुलहरू रोप्ने गर्छु। फुल चाहिँ अहिलेसम्म एकदमै राम्रो नै फुलिरहेको छ कि तपाईहरुले पनि मैले गरेको जस्तै यसरी नै सोइल मिक्सचर बनाएर फुलहरू रोप्नुभयो भने चाहिँ राम्रोसँग नै फुल्ने गर्छ। तपाईहरुसँग यसरी निमखली छैन, फङ्गिसाइड छैन भने पनि तपाईहरुले फङ्गिसाइडको साटोमा चाहिँ खरानी राख्न पनि सक्नुहुन्छ। निमखली छैन भने नराख्दा पनि हुन्छ। अनि अरू चाहिँ मैले केही पनि राख्दिनँ कि साथीहरू, यसरी नै फुलहरू रोप्ने गर्छु। अहिलेसम्म चाहिँ एकदमै राम्रो नै फुलिरहेको छ। तपाईहरुले देख्नु नै हुन्छ मेरो भिडियोहरूमा मैले कस्तो कस्तो तरिकाले फुलहरू फुलाएकी छु भन्ने पनि। अब चाहिँ म फुल रोप्छु। अब यो माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। सबैतिर अघि हामीले राखेको चिजहरूलाई माटोमा सबैतिर मिल्ने गरी चाहिँ मिक्स गरेर मात्रै हामीले फुल रोप्नुपर्ने हुन्छ। अब एकदमै मजासँग मैले यहाँ यो माटोलाई चाहिँ मिक्स गर्दैछु। एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ कि हामीले यो माटोलाई चाहिँ। यसरी मैले माटोलाई मिक्स गरेर पनि सकिसकेँ। अब चाहिँ मैले पट चाहिँ अघि नै तपाईहरुलाई देखाइसकेँ, त्यो नै युज गर्दैछु। यसमा चाहिँ मैले अघिको निकालेको यो सुकेको फुललाई चाहिँ यहीँ तलबाट राख्दैछु। यो चाहिँ अलिकति गहिरो खाले पट छ कि पट चाहिँ ठुलो नै छ, यसमा माटो धेरै नजाओस् भन्नको लागि चाहिँ मैले यहाँ तलबाट अघिको फुलको सबै राख्छु। त्यसपछि मात्रै माटो फिल गरेर मैले प्लान्टहरू रोप्दैछु। यसो गर्यो भने चाहिँ धेरै माटो चाहिँ जाँदैन कि यसमा। त्यही पनि हामीले यो सिजनेबल फुलहरूलाई चाहिँ एकदमै गहिरो खाले पटमा चाहिँ नरोपे पनि खासै फरक पर्दैन कि यसको जरा चाहिँ तल तलसम्म पर्मानेन्ट फुलहरू जस्तो चाहिँ ठुलो ठुलो जराहरू हुँदैन नि त। त्यसैले चाहिँ मैले यसरी अब माटोलाई चाहिँ एकदमै राम्रोसँग फिल गर्छु। यो पट चाहिँ एकदमै ठुलो छ कि यसमा चाहिँ माटो चाहिँ एकदमै धेरै नै जान्छ कि साथीहरू, हेर्नु न। माथिसम्म चाहिँ मैले माटोलाई फिल गरिनँ, यति मात्रै फिल गर्छु। अब यति फिल गरिसकेपछि चाहिँ हामीले यसमाथिबाट प्लान्ट रोप्नुपर्ने हुन्छ। यो सिजनेबल फुलहरू रोप्नको लागि चाहिँ हामीले त्यति साह्रै एकदमै ठुलो ठुलो खाले पटहरू चाहिँ नलिग्दा पनि हुन्छ कि साथीहरू।
किनकि यसको चाहिँ जराहरू तल तलसम्म चाहिँ पुग्दैन। हामीले फराकिलो चाहिँ लिनुपर्छ, एकदमै झाँगिन्छ नि त यसको, एकदमै बुस्सी भएर एकदमै ढकमक्क फुल्ने गर्छ नि त यो फुल। त्यसैले फराकिलो चाहिँ पट लिनुपर्ने हुन्छ, तर एकदमै गहिरो चाहिँ नलिग्दा पनि हुन्छ। यस्तो मजासँग यसको जरा छ, त जराको चाहिँ तलबाट हल्का हल्का माटोलाई चाहिँ लुज गरेर यसरी हल्का हल्का लुज गर्यो भने चाहिँ यो माटोमा यसको जराहरू फिदारिन एकदमै सजिलोसँग मिल्छ। त्यसैले चाहिँ मैले यसको बिच भागमा पर्ने गरी यसरी राखेर ठ्याक्क पहिला यो जतिसम्म थियो माटो त्यति नै सम्म मात्रै राख्नुपर्ने हुन्छ कि फेरि माथि माथिसम्म गऱ्यो भने चाहिँ पातहरूमा पर्छ, पातहरू कुहिन्छ अनि यसमा फङ्गस पनि लाग्ने गर्छ। यसरी ठ्याक्क यसरी चाहिँ मैले एउटा प्लान्ट रोपेर सकिसकेँ। त्यस्तै गरी यो अर्को पटमा पनि मैले तलबाट त्यही अघिको फुलको यसरी हाँगाहरू सुकेको हाँगाहरूलाई चाहिँ राख्छु। त्यसपछि माटो फिल गर्दै रोप्ने तरिका त त्यो यस्तै नै हो। यसरी यो पोलीबाट प्लान्ट निकाल्न नि सजिलैसँग निस्कन्छ कि यसरी हामीले यो पोलीलाई च्यातेर फाल्नु पनि पर्दैन। तलको माटोलाई चाहिँ हल्का यसरी लुज गर्ने। यो लुज गर्यो भने चाहिँ यो जराहरू चाहिँ यो माटोमा छिट्टो नै घुलमिल हुन्छ अनि हाम्रो प्लान्ट चाहिँ एकदमै राम्रोसँग हेल्दी ग्रोथ गर्ने गर्छ। यसरी थोरै ठाउँ बनाउने अनि यो माटो जतिसम्म छ अघिको प्लान्टको त्यहाँसम्म नै हामीले माटो फिल गर्ने। यसरी तल तलबाट फेरि जराहरू पलाइसकेको छ नि त, फेरि अर्को ब्रान्चहरू पनि आइसकेको छ अनि त्यसलाई चाहिँ केही असर नहोस् भन्नको लागि चाहिँ हामीले अघि माटो जतिसम्म थियो त्यति मात्रै राखेर यसरी ठ्यापठ्याप गरेर प्लान्ट रोप्ने। यस्तो सजिलैसँग रोप्न सकिन्छ कि यो प्लान्ट चाहिँ। प्लान्ट पनि यति ठुलो नै भइसकेको छ मेरो। यसरी अर्को पनि मैले प्लान्ट रोपेर सकिसकेँ। अब अर्को चाहिँ मैले यस्तो खाले पटमा रोप्न जाँदैछु। मसँग पट नभएको भएर चाहिँ यो फराकिलो छ, त्यति साह्रै गहिरो छैन। मैले चाहिँ यसरी चारवटा प्लान्टहरूलाई नै रोपेर सकिसकेँ। अहिले झन् यो पटमा रोपेपछि त प्लान्ट ठुलो नै भइसकेको छ कि। यो प्लान्ट चाहिँ मेच्योर्ड नै प्लान्ट हो। अहिलेसम्म चाहिँ यसमा एकदमै राम्रोसँग ग्रोथ भइसक्थ्यो। यसले चाहिँ पट नपाएको भएर हो कि साथीहरू, मैले ल्याएको नै एक हप्ताभन्दा पनि धेरै भइसक्यो। यो प्लान्टको चाहिँ यसरी लामो लामो गएको छ कि। हामीले यो प्लान्टहरूलाई चाहिँ घाममा राख्यौँ भने चाहिँ एकदमै झ्याङ्गिएर ठुलो हुन्छ, अलि शीतलमा राख्यौँ भने चाहिँ यसरी लामो जाने गर्छ कि। यो प्लान्टलाई चाहिँ मैले ल्याएर चाहिँ छायामा राखेकी थिएँ। अब चाहिँ हामीले यो प्लान्टलाई एकदमै राम्रोसँग पानी दिनुपर्ने हुन्छ। जुनसुकै प्लान्ट पनि हामीले रोपिसकेपछि पहिलोपटक पानी दिँदा चाहिँ एकदमै राम्रोसँग तल माटो भिज्ने गरी चाहिँ दिनुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड टाइम पानी दिँदा चाहिँ माथिको माटो हल्का चेक गरेर पानी दिनुपर्ने हुन्छ। माथिको माटो चिसो चिसो छ भने चाहिँ हामीले खासै पानी नदिँदा पनि फरक हुँदैन कि, फेरि पानी दिइराखेर चिसो चिसो भयो भने चाहिँ फङ्गसले पनि एकदमै धेरै एट्याक गर्ने गर्छ नि त। यो जाडोको समयमा झन् त्यति साह्रै पानी पनि दिनु पर्दैन कि प्लान्टहरूमा। अब चाहिँ घाम एकदमै चर्को पनि हुँदैन अनि चेक गरेर मात्रै हामीले पानी दिनुपर्ने हुन्छ। पानी दिएर मैले यो प्लान्टलाई चाहिँ एक दुई दिनको लागि मात्रै हल्का हल्का छायामा राख्छु। त्यसपछि चाहिँ एकदमै राम्रो चर्को घामले भेट्ने ठाउँमा नै राख्छु कि। हुन त त्यस्तो चर्को घाम त लाग्दैन अब यो जाडोको समयमा, तर दिनभरिको घामले भेट्ने ठाउँमा नै राख्ने गर्छु। त्यसो गर्यो भने चाहिँ यो प्लान्टको ग्रोथ पनि एकदमै राम्रो हुन्छ। यसले चाहिँ धेरै नै ब्रान्चहरू निकाल्ने गर्छ अनि एकदमै राम्रोसँग यो पटलाई नै कभर गर्ने गरी फुलहरू फुल्ने गर्छ। तपाईहरुले पनि यो फुललाई रोप्नु भएको छैन भने चाहिँ अब यो फुल रोप्ने चाहिँ सिजन भयो। नर्सरीमा यसको धेरै नै खाले प्लान्टहरू पाउन सकिन्छ। हामीले यो पिटुनियाको फुलको चाहिँ लास्ट इयरको प्लान्टबाट पनि सिडहरू जम्मा गरेर प्लान्ट बनाउन सकिन्छ। मैले पनि एउटा पटमा चाहिँ छरेकी छु, सानो सानो बिरुवाहरू चाहिँ उम्रेको छ। यो चाहिँ सिङ्गल प्याटलको फुलहरू हो। सिङ्गल प्याटलकोबाट चाहिँ हामीले घरमा नै बेर्नाहरू बनाउन सकिन्छ, तर डबल प्याटलको चाहिँ बनाउन सकिँदैन कि। मैले यो रोपेको पनि सिङ्गल प्याटलको हो। मैले डबल प्याटलको पनि रोप्नु पर्ला एउटा दुईटा पटमा चाहिँ भन्ने सोचेकी थिएँ। खासै नर्सरीमा चाहिँ प्लान्टहरू अझै डबल प्याटलको आएको छैन। पछि पाएँ भने चाहिँ ल्याएर त्यो पनि रोप्छु। अनि पछि चाहिँ मैले रोपेको प्लान्टहरू पनि रोप्नेछु दुई चारवटा पटहरूमा। फुलहरू धेरै रोपिसकेपछि चाहिँ पट नै एभाइलेबल नहुने के, पट नै नपुग्ने साथीहरू। मैले चाहिँ पट नपुगेर यसरी आटाको थैलोहरूलाई पनि पोली ब्याग जस्तो गराएर चाहिँ फुलहरू रोप्ने गर्छु कि। यसमा पनि एकदमै राम्रोसँग नै हुन्छ फुलहरू। यो 2-3 वर्ष चाहिँ एकदमै मजासँग नै जाने गर्छ कि। मैले चाहिँ धेरै नै फुलहरू यसरी पनि रोप्ने गर्छु। हेर्नु न, यो गोदावरीको फुल यस्तो मिठो कलरको छ। यसलाई पनि मैले आज नै यो पोली ब्यागमा ट्रान्सप्लान्ट गरेको के, सानो पोली ब्यागमा रहेको थियो यो प्लान्ट। यस्तो मजासँग फुल फुलेको, त्यसैले चाहिँ मैले यो ठुलो पोली ब्यागमा चाहिँ यसलाई ट्रान्सप्लान्ट गरेँ। मैले मेरो च्यानलमा मैले जानेका प्लान्ट सम्बन्धी केही जानकारीहरू तपाईहरुलाई दिने कोसिस गर्नेछु। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.